नमस्कार सम्पूर्णमा। लोक सेवा आयोगको अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। अहिले तपाईहरूमाझ मैले गण्डकी प्रदेशको अनलाइन फर्म भरेर देखाउनेछु। सबै प्रदेशको फर्म भर्ने तरिका चाहिँ सेम नै हुनेछ। तपाईहरूले यो हेरिसकेपछि सम्पूर्ण प्रदेशहरूको जति बेला जुन प्रदेशको खुले पनि तपाईले यो भिडियो हेरेर सजिलै फर्म भर्न सक्नुहुनेछ। PSC dot जुन प्रदेशको हो उक्त प्रदेशको नाम लेखेर यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि उक्त प्रदेशको यो वेबसाइट यहाँनिर ओपन हुनेछ। गण्डकी प्रदेश लोक सेवा आयोगको अफिसियल वेबसाइट ओपन भइसकेको छ। यसरी यसमा तपाईले क्लिक गरिदिनुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरूमा यस्तो इन्टरफेस पक्कै खुलेर आउनेछ र यहाँनिर तपाईले देख्न सक्नुहुनेछ अनलाइन एप्लिकेसन, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर दुईटा अप्सन आउनेछ, अनलाइन आवेदन फारम, दक्ष विशेषज्ञ फारम भनेको छ। अनलाइन आवेदन फारममा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यदि तपाईले पहिले नै लगइन गरिसक्नु भएको छ भने तपाईसँग युजर नेम र पासवर्ड होला, उक्त राखेर तपाईले यहाँनिर ओपन गर्न सक्नुहुनेछ। यदि तपाई पहिलो पटक यो वेबसाइटमा आउनुभएको छ भने दर्ता गर्नुहोस् छ, यसमा क्लिक गर्नुहोला। दर्ता गर्नुहोस्मा क्लिक गरिदिनुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो डिटेल्स राखेर बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले सम्पूर्ण कुरा फिल गर्नुहोला। यहाँनिर तपाईले नेपालीमा भर्नुपर्ने हुन्छ। यदि तपाईले इङ्ग्लिसमा भर्न चाहनुहुन्छ भने माथि चेन्ज गर्न सक्नुहुनेछ भाषा, इङ्ग्लिस र नेपाली भनेको छ। इङ्ग्लिस गरेँ मैले, इङ्ग्लिसमा टाइपिङ गर्न सजिलो हुने भएकाले। यहाँनिर अब तपाईले आफ्नो नामहरू सम्पूर्ण कुरा यहाँनिर भर्नुहोला। अब मैले आफ्नो सम्पूर्ण डिटेल्स भरेर तपाईहरूमा देखाउन गइरहेको छु। यसरी सम्पूर्ण डिटेल्स राखिसकेपछि सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईको इमेलमा युजर नेम र तपाईको पासवर्ड सेन्ड गरेको हुनेछ। तपाईले नम्बरमा अथवा इमेल आइडीमा आफ्नो युजर नेम र पासवर्ड पाइसकेपछि तपाईले युजर नेम र पासवर्ड राखेर यहाँनिर ओपन गर्नुहोला र तपाईलाई पासवर्ड चेन्ज गर्ने अप्सन आउनेछ र आफ्नो सेक्योर एउटा पासवर्ड क्रिएट गर्नुहोला। त्यति क्रिएट गरिसकेपछि अब यस्तो इन्टरफेस फेरि आउनेछ र तपाईले फेरि यहाँनिर अब नयाँ पासवर्ड र युजर नेम राखेर तपाईले लगइन गर्नुहोला। अब मैले यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्न गइरहेको छु। यसरी आफ्नो पासवर्ड र युजर नेम राखेर लगइन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यस्तो इन्टरफेस पाइसकेपछि तपाईले यहाँनिर कम्प्लिट your profile पनि पाउन सक्नुहुनेछ। नपाइएमा तपाईले थ्री डटमा, माथिको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माई प्रोफाइलमा क्लिक गर्नुहोला। माई प्रोफाइलमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले सम्पूर्ण आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यहाँनिर बेसिक डिटेल्स छ, पर्सनल भनेको छ, त्यसपछि एक्स्ट्रा भनेको छ। यहाँनिर दोस्रो नम्बरमा तपाईले यहाँनिर सम्पूर्ण कुरा आफ्नै डिटेल्सहरू सम्पूर्ण राख्नुहोला। त्यसपछि कन्ट्याक्ट डिटेल्स, एजुकेसन डिटेल्स, त्यस्तै ट्रेनिङ, तपाईले कहाँ ट्रेनिङ गर्नुभएको छ, केही एक्सपिरियन्सहरू छ भने विभिन्न यहाँनिर तपाईले नेक्स्ट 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 गर्दै डकुमेन्ट्सहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि प्रिभ्यूमा जानुहोला। प्रिभ्यूमा तपाईको सम्पूर्ण डिटेल्स सही छ कि छैन भनेर तपाईले चेक गर्नुहोला र चेक गरिसकेपछि अब तपाईको प्रोफाइल चाहिँ कम्प्लिट भयो। मैले चाहिँ अहिले तपाईहरुलाई सिकाउनको लागि केही पनि भरेको छैन। तपाईहरुले आफ्नो प्रोफाइल कम्प्लिट गर्नुहोला र फेरि थ्री डटमै क्लिक गर्नुहोला र अब चाहिँ तपाईले अप्लाई गर्नको लागि भ्याकेन्सीमा क्लिक गर्नुहोला। भ्याकेन्सीमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँनिर तपाईले विभिन्न भ्याकेन्सीहरू देख्न सक्नुहुनेछ र तपाईले आफ्नो हिसाबको भ्याकेन्सी कुन छ भनेर चेक गरेर भ्यू अल डिटेल्समा तपाईले क्लिक गर्नुहोला। भ्यू अल डिटेल्समा क्लिक गरिसकेपछि अप्लाई भन्ने अप्सन आउँछ, अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि तपाईको अनलाइनबाट नै सजिलै तपाईले लोक सेवा आयोगको अनलाइनबाट अप्लाई प्रोसेस हुनेछ। त्यसपछि तपाईको पेमेन्ट पेन्डिङ रहनेछ। पेमेन्ट गर्नको लागि भने मैले फर्म भरेको छैन, फर्म भरेको भए देखाउँछ। माई एप्लिकेसनमा क्लिक गर्नुहोला। माई एप्लिकेसनमा क्लिक गरिसकेपछि अल एप्लिकेसनमा क्लिक गरेर यहाँनिर तपाईको अनलाइन पेमेन्ट गर्ने अप्सन पनि आउँछ, अफलाइन पेमेन्ट गर्ने अप्सन पनि आउँछ। तपाईले अनलाइन पेमेन्टलाई चुज गरेर ई सेवा, खल्ती जुन जुन अप्सनबाट तपाईले पे गर्न सक्ने हुन्छ त्यो देखाउनेछ र तपाईले सजिलै पे गरेर आफ्नो एप्लिकेसन यसरी फुलफिल गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।